सबैले पुन्टेक भ्लगलाई लाइक सब्स्क्राइब गरिदिनु होला।
सम्पूर्ण पुन्टेक भ्लगरी बस्नुभएका दर्शकलाई मेरो नमस्कार छ। र अहिले म चाहिँ भुरुङको भूमि पूजा सिद्धिएपछि म यो पुरानो बाटो, यो भुरुङ्गेको पहिलाको अर्को बाटो देखाएको थियो भने अहिले चाहिँ पुरानो यो गारापानी हुँदै ठुलो बगर जाने भिरको एकदम डेन्जर बाटो जाँदैछ हजुर। यस बिचको सबै दृश्यहरू तपाईँलाई देखाउनेछु। आजको भिडियो यहाँबाट सुरु गरेँ है हजुर। यात्रा सुरु भयो हजुर। यो चाहिँ माथि गारापानी हुन्छ, उतापट्टि मान्जेढुङ्गा र तल्लोपट्टितिर अझै पनि यो यतातिर भाँजो खेत यति साह्रै फालेको छैनन्, सबै कमाइ गरेको देखेको छु र बाटो अप्ठ्यारै छ, भिरको बाटो। र मैले आज चाहिँ यहाँबाट मेरो यात्रा सुरु गर्दैछु हजुर। नहिँडे तापनि यसरी बाटो ट्याक्कै पारी बनाएको यो सहायक बाटो है हजुर। यो ढडेलो लगाइसकेपछि घाँसहरू निकै ठुलो भएको छ है, अहिले बढ्ने क्रम छ। पानी आएको 1-2 दिन भयो र अहिले चाहिँ यो बाख्रा गाई बस्तुलाई चाहिँ यो पिपरा पलाउनु लागेको छ। नहिँडेपछि बाटो यस्तो भएछ, सिँढी लाए तापनि यहाँ चाहिँ मान्छे नहिँड्ने भएकोले पुरै जङ्गल घाँस उम्रदैछ। ठिक्कै तलैबाट मजाले बाटो बनेको छ हजुर। यो सानो सानो यो पाटा पाटो भए पनि यहाँ चाहिँ मकै राम्रो भएको छ। त्यता गाउँहरूको फलमध्येमा घुयालो भन्ने ऊ त्यो रुख हो हजुर। पाक्नेको सिजन कहिले हो थाहा छैन, अहिले हो कि पछि हो। अब यता टिमरको बुटा, यो गाउँमा चाहिँ भुरुङ गाउँमा चाहिँ टिमरको बुटा धेरै छ। यहाँ बाटोबाटै पनि टिमरको बुटा यस्तो छ। उकालो हिँड्नु निकै दुःख हुन्छ, तर ओह्रालोमुखी चाहिँ मजाले हिँड्नु सकिन्छ, किनभने यो गाउँघरको बाटो पुरै उकालो ओह्रालो छ र यो मोटर बाटोले गर्दा धेरै बाटोहरू विस्थापित भएको छ। अहिले सबैलाई मोटर चढ्नुमा लाग्ने। म चाहिँ तपाईँहरूलाई देखाउनुको लागि पुरानो पुरानो बाटोहरू तपाईँलाई देखाउने कोसिस गर्छु। र यो चाहिँ पहिलाको एउटा हिजो बाजेदेखि हिँड्दै आएको बाटोहरू तपाईँलाई देखाउने कोसिस गर्नेछु र गाउँ गाउँको पनि देखाउनेछु। यतातिर कमाइ गर्ने खेत अहिले चाहिँ पुरा ठुलो रुखहरू, यो घाँसहरू, खनियाहरू, यहाँ घाँसको रुख वृक्ष उम्रेको छ। यता यो सल्लाहको बोट, यता मजाको मकै छ। यो बिचमा चाहिँ ठुलो पहिरो आएर यो बिचको पुरै खेतहरू चाहिँ सर्वनाश पारेको चाहिँ ठुलो ढुङ्गा यहाँ आएर अडिएको हो कि पहिलेको हो, तर यो चाहिँ पुरा यो माथिबाट पहिरो आएर पुरै सखाप पारेको रहेछ यो ठाउँ। उता पनि मकै अहिले ठिकठाकै राम्रो मकै देखेको छु र तलतिर नि भाँजै यही पहिरोले गर्दा सबै रुखहरू उम्रिएको रहेछ। उतिसको रुख प्रायः चाहिँ पहिरो चल्ने ठाउँमा यो उतिस उम्रने गर्छ र उतापट्टि अलिअलि घर देखिन्छ। ठुलो ओखरको रुख रहेछ यहाँ, अहिले ओखरहरू फलेको छ। यो चाहिँ तलै हाँगाबाट तलै आएको रहेछ यो ओखर हजुर। यो गाउँघरको हारे ओखर भनिन्छ यसलाई। मजाले फुलेको छ ठुलो रुखमा। यो हाँगा चाहिँ बाटोमा आएको भएर तपाईँलाई देखाउनु सकेँ र यहाँ चाहिँ हारे ओखरको रुख है हजुर। यो पहिरोले गर्दा बाटो सबै यहाँ चाहिँ यस्तो आएको रहेछ, माथिबाट पनि पहिरो आउने र बाटो चाहिँ यता रहेछ। तपाईँ हेर्न सक्नुहुन्छ कि यो बाटो म हिँड्दैछु र मान्छे नहिँड्ने बाटो हिँड्दैछु र यो पुरानो पहिलातिर म सानो छँदा आउने जाने गर्थेँ र यो चाहिँ मकैहरू कोही बाँझिरहेछन् उतातिर यतातिर भयो, पहिरोले उठीबास गरेको रहेछ। कोही मान्छे नहिँडेपछि के लाग्छ र हजुर, सबै मोटर बाटोमा हिँड्नु लागे। यो बाटो सिँढी लगाएको छ, तर यहाँ चाहिँ बाटो त्यहाँ बिचमा त अल्मलिएर ठुल्ठुलो ढुङ्गाहरू यहाँ आएर बसेको छ बाटोमा। यसलाई पनि गारापानी भन्दो रहेछ, भुरुङको भाग हो यो, भुरुङको भूभागमै पर्छ र खेत चाहिँ ठिकठाकै मजाको मकैहरू बिचमा अलिकति नभएको, तलपट्टि सबै बाँझो बाँझो रहेछ उँधो उँधो जति सबै। र बाटो चाहिँ यस्तो छ, यहाँ मान्छे नहिँडेपछि बाटो त पुरै केही देखिन्न, तर सिँढीहरू यहाँ देखिन्छ। बाटोतिर त यत्रो ठुलो मुढा आएर बसेछ यहाँ। मान्छे हिँड्ने भएपछि फाल्तेको रे, मान्छे नहिँड्ने भएपछि अब बाटो ब्लक भयो नि के मतलब भयो कसैलाई। सबै बाँझै यो ठुल्ठुलो रुख कति वर्षबाट नकमाएको होला यो गारापानीको तलतिर। पुरै ठुलो ठुलो रुख उम्रेको छ यहाँ। यस्तो छ नजारा, बाटो चाहिँ यस्तै छ, खाल्टो र खुल्टो हिँड्दैछु।
र देखाउने मूल बाटोतिर सबैले देखाइहाल्छन्। मैले चाहिँ तपाईँलाई हेर्नुहोस् पहिलातिर हिँड्ने बाटोहरू र त्यहाँको दृश्यहरू देखाउँ भन्नेले पसिना आएको छ। हिँड्दाखेरि पसिना आउनु राम्रो हो, त्यस कारण मैले गाउँ गाउँ खुट्टाले हिँड्ने गर्छु, प्रायः साधन पनि चढ्दैन। ठुलो बुट्टाहरू यहाँ छ, बाटो यही हो। अहिले त यहाँ अलिक ठिकठाक देखिन्छ, कोही ठाउँ अप्ठ्यारो छ। अमलाको रुख हजुर, यो अमलाको रुख, अमला फलेको छ त्यहाँ, ऊ त्यहाँतिर फल्दैछ। र यो 3-4वटै बुटाइ छ अमलाको रुख यहाँ हिँड्ने बाटोको छेउमा। र पुरै आगो लगाएर यो बाटो चाहिँ अप्ठ्यारै छ। यो चाहिँ पहिला मान्छे हिँडे तापनि मान्छे नहिँड्नाले अलि अप्ठ्यारो अप्ठ्यारो भएको छ, निकै अप्ठ्यारो छ। यहाँ चाहिँ सबै अमलाको रुखहरू थुप्रै रहेछ। यो यतातिर त फल्नु चाहिँ यति साह्रो नफलेको, पुरै अमलाको रुख हजुर यता सबै यो हरियो हरियो देखिने पुरै अमलाको रुख रहेछ। यता मान्छे हिँड्ने भए पो बाटो हुन्छ, सबै बाटोको अलिअलि नमुना छ मात्रै यहाँ रहेछ। म त्यो बाटो हिँड्दैछु हजुरलाई देखाउनुको लागि। यति धेरै अमलाको रुख, योलाई बजारीकरण गरेपछि कस्तो हुन्थ्यो होला। थुप्रै रहेछ यो अमलाको थुप्रै बुट्टाहरू हजुर। यहाँ बाटो त निकै डेन्जर छ, बाटो अलिअलि यहाँ छ, पुरानो बाटो यो, पुरै अमलाको रुख यो सबै ठाउँ यो भिरभरि। र पहिला म सानो छँदा यहाँ पुरै बाली हुने गर्थ्यो, मकै कोदो। अहिले चाहिँ पट्टल यो मान्छेले छोडेर कमाउन छोडिसकेपछि ठुलो रुखै रुख, एकदम मलिलो माटो यो देखिने गराहरू। तलैसम्म पुरै रुख छ, कसको जग्गा त्यो त थाहा भएन। कमाइ गर्दा यहाँ घर थियो हजुर, अहिले घरभित्र त ठुलो रुख उम्रेको छ तल, सबै तलैसम्म यो आँखाले नभ्याउनेसम्म यो पुरै खेती योग्य जमिन हो। र अहिले चाहिँ विस्थापित भएर अथवा कमाउनु छोडेर रुखै रुख अहिले चाहिँ भरिएको छ। यो गारापानीदेखि तल यो ठाउँ हो हजुर। म आएको चाहिँ त्यो माथिको डिलभन्दा माथिबाट यहाँ अहिले बल्ल तल झरेको छु। निकै अप्ठ्यारो बाटो रहेछ हजुर। अहिले निकै माथि भुरुङ गाउँमा त एकदम चिसो मौसम, तल तल झर्दै जाँदा गर्मी उत्तिकै। अहिले यो बाटो चाहिँ जानु खोजेको बाटो अलिकति फेला परेको छैन, म चाहिँ कन्फ्युज भएको छु र अहिले हिँड्दैछु हजुर। बाटो बिग्रिएर यहाँ यो उता जाने भिरको बाटो जाने बाटो नै फेला परेन, जम्मै एकै नासको यस्तो छ। अब यहाँबाट उता भिरको बाटो जाने मैले भेट्टाउन सकेको छैन। बाटो बिग्रिएर हजुर बाटै फेला पारेन, अनि म उता जाने ठाउँमा यतापट्टि झरेको छु। अहिले मोटर बाटो आइसकेको छ र बाटो बिग्रिएर अप्ठ्यारो बाटोमा तपाईँहरूलाई देखाउन सकिनँ। र पुरानो बाटोको हिँडाइको यो कस्तो लाग्यो पक्कै पनि लाइक सेयर कमेन्ट गर्नुहोला। र यता जमसुम बेनी जमसुम मोटर बाटो आइपुग्नु लागेको छ र म बाटो फेला नपरेर बाटो बिराएर कता माथिबाट पाखो पाखो हुँदै यहाँ तल आएको छु। र फेरि भेटौँला हजुरसँग फेरि भन्दै यो भ्लग अन्त भएको जानकारी दिन्छु। हस् त, बाई बाई।